हेलो साथीहरू, दर्शन अनि नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आज म तपाईहरुलाई यस्तो ठाउँको सिनहरू देखाउँदैछु र म यस्तो ठाउँमा जाँदैछु, सबै यस भिडियोमा समावेश गर्नेछु र भिडियोमा तपाईहरु अन्तिमसम्म बनेर साथ दिनुहोला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। पोखरादेखि 15-20 किलोमिटरको दूरीमा रहेको त्यो ठाउँमा म जाँदैछु, जहाँ तपाईहरुले हरेक कुराहरू देख्नुहुनेछ र पोखराका यस्ता यस्ता ठाउँ पनि रहेछन् भन्ने कुरा तपाईहरुले यस भिडियोमा देख्नुहुनेछ। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। अब लागौँ भिडियोको तर्फ। Let's go.
यो 12 वर्ष लाग्यो यो
12 वर्ष।
12-13 वर्ष लाग्यो। यस्तो गर्मीमा यो यस्ताहरू बनाउनु केही काम। यो मर्दी खोला,
मर्दी खोला यो तल
मर्दी खोलाको पनि यो माछा पाइने ठाउँ हो। माछा मासु अनि रक्सी खाने ठाउँ।
माछा मासु रक्सी खाने ठाउँ भन्नुभयो होइन। मर्दी खोलाको एकदम फेमस माछा, सानसानो माछाहरू एकदम तिखर माछा हुँदो रहेछ। मैले यहाँको खाएको छु, आज पनि खाँदैछौँ। यो टिप्परलाई टप्न पर्ने हो।
म जाँदैछु आफ्नै गाउँ फर्की घाचोकैमा, खुसी सबै साँची राख्नु मनको कुनैमा।
अफरोड हो, यो अफरोडै हो।
पहाडको काखैमा बाल्यापनको आँगन, देश भन्नु गाउँ भन्नु मेरै प्राण जीवन।
मर्दी खोलाको पुल,
माछापुच्छ्रे गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
माछापुच्छ्रे गाउँपालिका भित्र एन्ट्री गरिसकेका छौँ भने अब हामी सरर उकालो लाग्छौँ। यस्तो मुख यस्तो गरेको नि
अब यो
कटराको भिर,
भिर कटराको यो भिर अनि यो बाटो अनि यो धानको कुनियो।
यो बाटो।
यहाँभन्दा माथि चाहिँ नि बस्ती लाचोक बस्ती हो। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4।
हजुर,
अब हामी चाहिँ घाचोकतर्फ गइरहेका छौँ।
घाचोकतर्फ यहाँबाट उँधो
यहाँबाट चाहिँ माथि लाचोक जान्छ भने माथि यहाँ स्कुल ऊ ऊ आँटादेखि यहाँ
लाचोक माथि
म जाँदैछु आफ्नै गाउँ फर्की घाचोकैमा, खुसी सबै साँची राख्नु मनको कुनैमा।
पहाडको काखैमा बाल्यापनको आँगन, देश भन्नु गाउँ भन्नु मेरै प्राण जीवन। पहाडको फेदीमा सम्मा खेतका फाटो,
यो पशु सेवा केन्द्र।
पशु सेवा केन्द्र।
मगरचोक,
यो मगर
मगरचोक मगर लेख्दैछ।
के छ हजुर? ठिक छ नि?
म जाँदैछु आफ्नै गाउँ फर्की
अहिले फेरि फर्काइन्छ नि।
खुसी सबै साँची राख्नु मनको कुनैमा।
है फेरि छोड्न यिनीहरू
पहाडको काखैमा बाल्यापनको आँगन, देश भन्नु गाउँ भन्नु मेरै प्राण जीवन।
श्रेष्ठ श्रेष्ठ चोक आइयो।
यस्तो
साना घर गोठ अनि
हामी हेम्जा हुँदै मर्दी खोला हुँदै हामी यो घाचोकको हरेक चोक हुँदै हामी घाचोक गाउँतिर लागिरहेका छौँ।
मकैबारी
र यी सम्मा खेतका फाँटहरू, पहाडको काखमा बसेका यी खेतका फाँटहरू, अन्नबाली एकदमै फल्ने ठाउँ, एकदमै रमणीय ठाउँ, एकदमै राम्रो लाग्यो र एकदम घुम्न लायकको ठाउँ रहेछ।
चोक आइएको छ।
खुसी लाग्यो यो ठाउँमा आउँदाखेरि। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने यसरी आउन सक्नुहुन्छ।
यो तपाईँको को बस्छ त यहाँ?
होइन
खुलै छ त्यहाँ त दरवाजा त, खिड्की त
पोखराको नजिकै छ धेरै छैन टाढा,
है। यति बेला हामी घाचोक आइपुगेका छौँ। गाउँ नै हो एउटा कुराले हो, पशुपन्छी पाल्नु भएको छ।
स्वर्ग खोज्न कहाँ जानु आफ्नै प्यारो ठाउँ।
टक्क चाहिँ उहाँ सरको घर आइएको छ। घर त्यहाँ माथिल्लोको थियो भने यो उहाँहरूको आफ्नै दाजुभाइ।
हाम्रो गाउँको मनमा।
उहाँ चाहिँ आमा। नमस्कार आमा, सन्चै आरामै हुन्छ? ए गाउँमा बस्नु हो, रमाइलो रहेछ गाउँ त।
गाउँ यहाँ फेरि दाइँ पनि हाल्न लाग्यो, झन् रमाइलो छ।
दाइँ गोरु ल्यायो कि
अहिले त
गयो?
गोरु ल्याऊ नारा दुनियाँभर कसले ट्र्याक्टर लगायो भए हुन्थ्यो नि है। काम हुनु पर्ने ट्र्याक्टर अन्त ट्र्याक्टर लगाएको आफ्नै ट्र्याक्टर।
है साथी
यो चाहिँ यो घाँस चाहिँ यहाँ सरले चाहिँ दुबईबाट ल्याउनु भएको अरे।
युए घाँस हो, युए घाँस त।
युएई घाँस, दुबई भन्दाखेरि अर्कै सुने नि, युएई भनेपछि युएईको घाँस एकदमै दुधालो। यसो हेर्दाखेरि त यो ऊ जस्तो देखियो, सावा जस्तो हो नि त, फुल त सेम सावाको जस्तो। दुबईबाट ल्याएर जताततै बनाएर ठ्याक्क
ल यहीँपट्टि
दुधै ल्याउनु भयो।
गणेश राणाभाट सरको आमाको हातबाट तातो तातो दुध पिएर हामी फेरि यो ठाउँबाट यो गाउँको माथिपट्टिको ठाउँहरू घुम्न जाँदैछौँ।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाचो टुसे। टुसे। अनि अब यो आउँदैछ टुसेको फाँट। टुसेको फाँट,
म जाँदैछु आफ्नै गाउँ
खेतीयोग्य भूभाग,
अल्छाका घर,
अल्छाका घर, धान खेती हुने ठाउँ।
धान खेती हुने ठाउँ,
पहाडको काखैमा बाटको आँगन,
रमाइलो दृश्य,
रमाइलो दृश्य यहाँबाट देख्न सकिन्छ।
चौबारी।
चौतारीभन्दा उता एकदम रमणीय धन्यवाद।
पहाडको फेदीमा सम्मा खेतका फाटो, साना घर घुम्ती गोठ अनि चिल्लो बाटो, धान झुल्छ पहेँलै मकै बारी भरी, कोदो र तोरीले श्रृङ्गार गर्छ बेसरी।
यहाँबाट पारिपट्टि चोक्रो हलेगाउँ।
यही माटोको पहिचान, यही गाउँको शान, घाचोक भन्नु मुटु मेरो घाचोकै हो ज्यान, घाचोकै हो ज्यान।
यो पारी देखिरहेको जहाँ यो धुवाँ निस्किरहेको छ यो चाहिँ सुमरुङ।
तपाईँको चाहिँ यो सबै त्यो के अरे मसरुम खेती हो, त्यो देखिएको चाहिँ छ नि त्यो टनेल त्यो मसरुम खेती।
ए यो टनेलहरू चाहिँ ए यहाँ मसरुम खेती हुन्छ। ओके, ऊ पारी जुन यो देखिने चाहिँ घले गाउँ, यो जहाँ आगो बलिरहेछ घले गाउँ। यो घले गाउँ तलको केलाई फेरि के भन्छ?
माछापुच्छ्रे गाउँपालिका सुन्दर बेसी गाउँ, स्वर्ग खोज्न कहाँ जानु आफ्नै प्यारो ठाउँ।
हजुर
सेती बग्छ सुसाइरहने डाँफे नाच वनमा, अतिथि देव भव छ हाम्रो गाउँको मनमा, हाम्रो गाउँको मनमा।
वार्ड नम्बर 4 हामी क्रस गरेर वार्ड नम्बर 3 मा हामी प्रवेश गरेका छौँ।
सहरको यो भिडभाडमा मनले बाटो बिर्सियो, गाउँको त्यो।
अहिले भर्खरै हामी वार्ड नम्बर 3 मा हामी प्रवेश गरिसकेका छौँ। यो घर भनेको सबभन्दा पुरानो ठुलो घर यो।
यो
हाम्रो चाहिँ गाउँपालिका वार्ड नम्बर गाउँपालिकाको चाहिँ मेयरको चाहिँ घर है यो
यो
ठ्याक्कै देखाइदिनु। गाउँपालिकाको मेयरको घर है, आसबहादुर गुरुङ। समा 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 भाइ होइन गाह्रो। यहाँ चाहिँ यो स्याप्पा नेपाली बस्छ।
हो मेरो घाचोकैमा।
के छ दिदी? हो आजै हो।
पछिबाट चिन्ने। यो नयाँ हाइड्रो पावर, यो सेती नदी सलल बगिन,
यो भुजुङ खोला पारिपट्टिको
यो पारीको भुजुङ खोला, यो ठ्याक्कै यो देखिरहेको दमार।
यो पनि घर बनाउने हो। यहाँ त बाटो चाहिँ बाटो हाम्रो बाटो नआउने, त्यो बाटो चाहिँ आएको पिच भइसकेको।
बाई बाई घाचोक गाउँ, फेरि भेटौँला। घाचोकबाट हामी यति बेला फर्किसकेका छौँ। यो रमाइलो यात्रा सँगसँगै तपाईंहरूलाई सबै कुरा यस भिडियोमा समावेश गर्दै देखाउँदै र अहिले फर्किँदै गर्दाको सिन पनि हामी देखाइरहेका छौँ। यतिन्जेलसम्म तपाईंहरूले भिडियो हेरेर तपाईंहरूलाई भिडियो कस्तो लाग्यो, घाचोक कस्तो लाग्यो, घाचोक गाउँ कस्तो लाग्यो, सबै कुराहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो सेती नदीको पुल हुँदै यहाँ सेती नदीको जुन पानी पोखराका विभिन्न ठाउँहरूमा कुलोद्वारा लगिएको छ, ठुलै नहर बनाएर लगिएको छ, त्यो तट यो ड्याम साइड भनौँ न, ड्याम बाँधेर लिएर गइएको छ भने अब म यहाँबाट हामीहरू सिमपानी पुग्नेछौँ र सिमपानीबाट त्यसपछि हामी हरिचोक आइपुग्न लागिसकेका छौँ। हरिचोकपछि यहीँ मेरो भिडियोलाई म यहीँ स्टप गर्न चाहन्छु। अब फाइनली हामीहरू हरिचोक आइपुग्न थालेका छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ यस कमेन्टमा कमेन्ट गरेर बताउनुहोला र भिडियोलाई तपाईँलाई मन परेको भए भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।